तपाई र तपाईको सपनाको बीचमा केवल एक बकवास झुटो कथा छ जो कोही पनि सुन्न र हेर्न चाहँदैनन्, जुन तपाई आफैलाई सुनाउँदै बस्नुहुन्छ, आफूलाई सान्त्वना दिन कि तपाईले आफ्नो सपना पूरा गर्न किन सक्नु भएन। साँच्चै यदि तिमी कुनै कुरालाई प्राप्त गर्न चाहन्छौ भने सबै काम नलाग्ने बहानाहरू जस्तै समय छैन, म एकदम व्यस्त छु, मेरो दिमागमा केही पनि बस्दैन, अल्छी लाग्छ, मन नै लाग्दैन, यो सबै कुराहरूले कुनै मतलबै राख्दैन। यस्तो कसरी हुन्छ? एक्जामभन्दा एक दिन अगाडि एक दिनमै 10 च्याप्टर पढ्छौ, तर त्योभन्दा अगाडि एक दिनमै 10 च्याप्टर पढ्न सक्दैनौ। के हो, कुनै शक्ति आउँछ र भित्रबाट? कसरी तिमी एक रातमा पुरा सिलेबस नै पढिदिन्छौ र तयारी गरिदिन्छौ? त्योभन्दा अगाडि तिमी पुरा अल्छी गर्दै बस्छौ र बहानाहरूले घेरिँदै बस्छौ। संसारमा मात्र राम्रो कुरामा तिम्रो मन जाँदैन, तर गेम खेल्ने समय, मोबाइल र सोसल मिडियामा घन्टौँ समय बर्बाद गर्दाको समय, तिम्रो मनपर्ने हिरो हिरोइनको फिल्म हेर्ने समय चाहिँ तिमी एकदमै धेरै मन लगाएर हेर्छौ, मन लगाएर गर्छौ। साँचो त यो हो कि मन लाग्नु नलाग्नु त एक बहाना मात्र हो जुन तिमी आफैले बनाएको हौ, आफ्नो भविष्यलाई बिगार्न बाटो बनाएका हौ। त्यसकारण त्यो फिल्म आफ्नो भविष्य बनाऊ कि जुनमा तिम्रो मन जान्छ। मन जाँदैन लाग्दैन भने त्यो सबै बहानाहरूलाई छाडेर पढ्न मन लगाऊ। चाहे मन लगाउनलाई मोबाइल नै फाल्न किन नपरोस्, चाहे जान्ने व्यक्तिको खुट्टामा ढोगेरै पढाउनु भन्न किन नपरोस्, रातको निन्द्रालाई बिगार्न नै किन नपरोस्, टाइम पास गर्न आउने साथीहरूसँग मित्रता नै किन तोड्न नपरोस्, दूरी नै किन बढाउनु नपरोस्। यो संसारबाट केही समयको लागि सन्यासले लिन परे पनि, सबै भोग्न परे पनि तयार भएर बस। यो बहानाको संसारबाट ननिक्लेसम्म तिमीलाई लक्ष्य मिल्नेवाला छैन। म तिमीलाई एक साँचो कुरा बताउँदैछु, तिमी चाहे जो कोहीलाई सोध तपाईँलाई पढ्न मन कसरी लाग्छ भनेर, तिमीले हजारौं सल्लाहहरू पाउँछौ, तर तिमीमा कुनै पनि कुराले काम गर्दैन। तर तिमी आफैले पढाइमा मन लगाउने जुन तरिका निकाल्छौ त्यो तरिकाले भने तिमीलाई जसरी नै काम गर्नेछ। तर तिमीलाई कसैले भनोस् त सोसल मिडिया प्लेटफर्म नहेर, मोबाइल प्रयोग गर्न बन्द गरिदेऊ, तिमी गर्न सक्छौ कि मोबाइल मात्र यस्तै चिज हो जसले तिम्रो ध्यान भड्काउँछ? तर म मान्दिनँ। सबभन्दा पहिले यो कुरा बुझ्नु जरुरी छ, ध्यान भड्किन्छ त कहाँ भड्किन्छ? म तिमीलाई जवाफ भन्दैछु। जब तिमीलाई जे देख्यो त्यो मनपर्छ भने जुनसुकै चिजले पनि तिम्रो ध्यान तान्न सक्छ र पढाइबाट दिमाग भड्काउन सक्छ। सायद अहिले तिमीलाई यो कुरा विश्वास नलाग्न सक्छ, तर एक न एक दिन तिमीले यो कुरालाई जसरी पनि बुझ्नेछौ। जब तिमीले यो कुरा बुझ्छौ तिम्रो हातबाट समय गइसकेको हुनेछ, तब तिमीलाई मेरो कुरा याद आउनेछ, तर त्यो बेलामा केही हुनेवाला छैन। यदि तिमी यो बुझ्छौ कि फेसबुक, इन्स्टाग्राम, वाट्सएपमा राम्रो राम्रो फोटोहरू राख्नाले तिम्रो सच्चाइ लुक्छ भन्ने, त्यो तिम्रो भुल हो। कागजको फुल सजाउन मात्र काम लाग्छ, तर पूजा त सक्कली फुलले नै गरिन्छ। त्यसैले देखावटी चिजबाट टाढा बस र साँचो कुराका लागि मेहनत गर। कुनै पनि कुराबाट नभाग, सकिन्छ भने त्यसको सही प्रयोग गर। यस्तो साथीहरूको सङ्गत गर जसले तिम्रो पढाइबाट ध्यान नभड्काओस् र सधैँ पढाइ सम्बन्धी कुरा मात्र गरोस्। आगोबाट खाना बनाउन पनि सक्छौँ र आफैलाई जलाउन पनि सक्छौँ। मोबाइलको सही प्रयोग गर्न पनि सक्छौँ र यसको गलत प्रयोगबाट आफैलाई बर्बाद बनाउन पनि सक्छौँ। यो त तिमीमा निर्भर रहन्छ। सधैँ केही नयाँ सिक्ने गर, यसले तिम्रो इन्ट्रेस्ट सिक्नेतिर बढ्दै जानेछ। जिन्दगीको लक्ष्य बनाऊ अनि तिमीलाई पढ्न मन लाग्नेछ। तिमी चाहन्छौ भने खाली समय गेम खेल्नुको सट्टामा कुनै अडियो बुक सुन्न सक्छौ, the science of success, magic of thinking big. चाहन्छौ भने एलन मस्क जस्ता थुप्रै व्यक्तित्वहरूको पनि बायोग्राफीहरू पढ्न सक्छौ र सुन्न पनि सक्छौ। यसबाट तिमीले आफ्नो जीवनको लागि एक सही लक्ष्य निर्धारण गर्न सक्छौ र तिम्रो मन पढाइबाट कम भड्कनेछ। यदि पढाइमा तिम्रो मन लाग्दैन भने बुझ कि तिम्रो जीवनमा मोटिभ छैन र सपना पुरा गर्नलाई क्लियर भिजन छैन र साथमा जिन्दगीलाई लिएर तिमी सिरियस छैनौ। यदि तिमी साँच्चै चाहन्छौ कि पढाइमा मन लागोस् भन्ने, त्यसो भए सबभन्दा पहिला आफ्नो गोल सेट गर। यो कुरा दिमागमा क्लियर गर कि तिमीलाई जीवनमा के गर्नु छ, के एचिभ गर्नु छ। त्यसलाई पाउनको लागि एक प्लान बनाऊ र गोललाई एचिभ गर्नको लागि चाहिने कुराहरूको क्लियरसँग लिस्ट तयार गर। त्यो लिस्टलाई आफ्नो मनमा गडाएर राख। त्यो लिस्टमा पढाइको नाम आउँछ भने तिमी पढाइबाट भाग्न सक्दैनौ र भाग्न पनि चाहँदैनौ। भाग्ने सोच आयो भने तिमीलाई दिमागमा आइहाल्छ, तिम्रो उद्देश्यले तिमीलाई जगाइराख्छ। तिमीले सुनेको होला, आवश्यकताले मानिसलाई सबै गराइ छाड्छ, चाहे तिमीलाई मन लागोस् या नलागोस्। यदि तिमीलाई तिर्खा लागेको छ भने तिमी यो भन्दैनौ कि मलाई गिलास उठाउन नै मन लागेको छैन। त्यो बेला तिमी जसरी पनि पानी पिएरै छाड्छौ, चाहे त्यो गिलासबाट होस् चाहे जेसुकैबाट होस्। आजसम्म चाहे तिमीलाई पढाइमा मन लागेन होला, तर भोलि तिमीलाई जब आवश्यक पर्छ तब तिमीलाई पढ्नु नै पर्ने हुन्छ र गर्नु नै पर्ने मजबुरी हुन्छ। त्यो बेला तिमीले यस्तो यस्तो काम गर्छौ जुन तिमीले सोचेकै छैनौ। यदि तिमी चाहँदैनौ तिम्रो आवश्यकता मजबुरी बनोस् भन्ने, भविष्यमा अरूको अगाडि झुक्नु परोस् भन्ने, तिमीलाई चाहिने नचाहिने काम गरेर आफैमा गिर्नु परोस् भन्ने, त्यसो भए आफूले आफूलाई यो 3 सेल्फ क्वेसनहरू सोध। 1 नम्बर, मेरो जीवनको लक्ष्य के हो? 2 नम्बर, यो लक्ष्य म किन हासिल गर्न चाहन्छु? 3 नम्बर, मेरो लागि पढ्न किन आवश्यक छ? ध्यान केन्द्रित गरेर शान्त ठाउँमा एक्लै आफैलाई यो सेल्फ क्वेसनहरू सोध्छौ भने तिमीलाई यसको उत्तर अवश्य मिल्नेछ। त्यसपछि तिमीलाई पढ्न मन लाग्ने कारणहरू तिम्रो अगाडि आफै सजिलै आउनेछ। यदि तिमीले यी सेल्फ क्वेसनहरू गर्दा आफ्नो उत्तर पाएनौ भने पढ्ने सर्ने छाडेर आफ्नो आमा बुबाको कमाइ खाँदै बस्न सक्छौ, आफ्नो भविष्य बर्बाद गर्दै बस्न सक्छौ। नचाहिने कुराहरूमा दिमाग लगाएर समय बर्बाद गर्न छोडिदेऊ। त्यसको सट्टामा बरु यो सोच कि म के गर्न सक्छु। अन्तिम सन्देश, बेन्जामिन फ्र्याङ्कलिनका अनुसार शिक्षामा गरेको लगानीले भविष्यमा सबैभन्दा राम्रो ब्याज दिन्छ। धन्यवाद साथीहरू।
आजलाई यति नै। तपाईहरुमा मेरो यो भिडियो मार्फत केही ज्ञान मिल्यो भने धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनु होला। कमेन्ट गरी भनिदिनुस् तपाईहरुलाई कुन कुरा धेरै मन पर्यो। अझ यस्तै थप भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गरी बेल आइकन थिचिदिनु होला। Stay motivated, stay motivated, stay motivated. Thank you.